अनि जस काम राम्रो भएको छ हैन। अब यहाँको चरम पानीको अभावलाई चाहिँ अब जस यो लिफ्टिङले निकै पूर्ति गर्छ। नआत्तिनुहोस्।
खतरा देखिँदैछ त।
खतरा देखिनु त।
धेरै राम्रो देखिएको छ नि यार।
मुसिकाेट 11, मुसिकाेट 11 रुकुम पश्चिममा हाम्रो यो लहुँ जो पन्डारादेखि ठुला पँध्यारा हुँदै माथि राउटेबारा दबाङ बस्तीमा जो खानेपानीको निकै टड्कारो अवस्था थियो र अहिले वडाको पहलमा प्रदेश सरकारबाट गत आर्थिक वर्षको जुन 25 लाख बजेटबाट जुन बजेटिङ भएको थियो र त्योलाई चाहिँ हाम्रो एउटा ठेक्काबाट चाहिँ ठेक्का पारेर काम सुरुवात भएको थियो र थोरै समयमा यो काम सम्पन्न भएको छ। अब जे होस्, अब यहाँको जुन पानीको निकै एकदम समस्या थियो, यो टटकारो समस्यालाई चाहिँ यो लिफ्टिङले निकै चाहिँ एउटा समस्या हल गर्नेछ भन्ने लागेको छ। र अब जुन यो पाइप बिछ्याउनेदेखि लिएर तल चाहिँ मुहानमा ट्याङ्की विस्तार भएको छ र अब यहाँ पानी फाल्ने मात्रै बाँकी छ परीक्षण गरेर। अब लगत्तै यहाँको जनतालाई चाहिँ जो
हाम्रो स्थानीय नेता विनोद सर बोल्दैछु भन्नु।
ल अनि के छ तपाईँहरूलाई जो धेरै यहाँको पानीको समस्या थियो होइन, अब यो
हजुर, अब यहाँको पानीको लिफ्टिङबाट फाल्दाखेरि धेरै सहज होला भन्ने लागिरहेछ। त्यसपछि आज यो पँध्यारादेखि माथि जो लिफ्टिङबाट फाल्ने योजना भएर त्यसपछि पँध्यारा तल मदौडाँडादेखि यहाँसम्म 50 लाखको योजना परिरहेको हो। 50 लाखमाथि 25 दुई 50 लाखमा 25-25 लाख गरेर दुईवटै ठेक्का लिइसकेको हो। एउटा ठेक्का त 25 लाखको सम्पन्न भइसकेको छ। अब यसमा मोटर जोड्ने नै बाँकी रहेको छ। अझ 25 लाखको काम हुँदैछ।
जस यहाँको अहिले जुन यो ट्याङ्कीबाट जो यो लिफ्टिङबाट होइन कति घर धुरीहरू चाहिँ अब लाभान्वित हुने देखिन्छ।
यो अहिले साबिकको हामी ल 60 घरधुरीले यो पानी खाइरहेछन्। माथि जो कुतिलो गएर कालो खोला खाने पानी योजना सम्पन्न भएदेखि त्यही योजनामा फेरि पनि त्यसैमा थपेर 60 लाख कति 60 घरधुरीलाई पानी खाने योजना बनिरहेछ। अब यो लिफ्टिङको पानी आएदेखि लगभग मेरो विचारमा 24 घन्टा पानी पुग्छ भन्ने लागिरहेछ।
साथीको जस अहिलेसम्म यो लिफ्टिङ हुनुभन्दा पहिला चाहिँ यहाँ पानीको निकै समस्या थियो होइन। अब चाहिँ यो लिफ्टिङले जे होस् यहाँको जो पानीको समस्यालाई जे होस् धेरै भए पनि समस्या हल गर्नेछ होइन,
धेरैभन्दा पनि धेरै राहत दिएको छ, यो दिनेछ।
दिनेछ होइन।
यो लिफ्टिङ योजना सम्पन्न भएदेखि यहाँका लगभग लगभग 60-70 घरधुरीले पानीको खाएर समाधान हुनेछ।
ए ठिक छ, ठिक छ, ठिक छ। अनि ल अब जस खुसीको कुरा हो। अब यो हाम्रो मुसिकाेट 11मा यसरी चाहिँ लिफ्टिङबाट पानी फालेर होइन असम्भवलाई सम्भव बनाइएको छ। किनभने लिफ्टिङ फाल्नु भनेको असम्भवै हो, त्यसलाई चाहिँ अब जे होस् सम्भव भएर पनि गाउँघरमा चाहिँ होइन पानीको व्यवस्थापन हुनेछ। यसप्रति चाहिँ यहाँको समुदाय, यहाँको टिमलाई धेरै धेरै धन्यवाद होइन, यहाँले दिन सक्नुहुन्छ होइन।
यसमाथि झन् म के धन्यवाद कसलाई दिनु, कर्णाली प्रदेश बाट प्राप्त हो यो योजना, जो महेन्द्र केसी उहाँ अहिले हाम्रो क्षेत्र नम्बर रुकुम जिल्लाको क को सांसद हुनुहुन्छ।
हो हो हो
उहाँले गर्दा नै यो सम्भव भएको देखिन्छ मलाई। अनि त्यसपछि वडा सरकारको पनि धेरै भूमिका रहिरहेको छ। वडा सरकारले झन् धेरै राम्रो भूमिका निर्वाह गरिरहेको हो यसमाथि। जस्तै पछाडि 25 लाखमाथि 25 लाख योजना पर्दाखेरि प्रदेशबाट हाल्यो। त्यसपछि हाम्रो गोविन्द बुढा लगायत हाम्रो कमरेड हरिबहादुर पुन लगायत हाम्रो यो वडाको सिङ्गो परिवार नै लागि खटेर 25 लाख थप गरेर 50 लाखको योजना पार्न सफल भएको छ। अब यो योजना सम्पन्न भएदेखि हाम्रो जोस लौको गाउँ टोल लगायत दबाङ टोल, त्यसपछि राउटेबारा टोल अनि पाटबुजा टोल लगायत घुवाटे सम्मत बाजागाउँ लगायत सम्पूर्ण टोललाई यो साबिकको 9 वडाको सम्पूर्ण खानेपानी यो खानेपानीबाट लाभान्वित हुनेछन्।
बाजागाउँ।
र प्रत्येकको घरमा साँझ बिहान 24 घन्टा पानी पर्ने सम्भावना धेरै रहेको छ। धन्यवाद।
ल